बिरुवा भन्ने बित्तिकै एउटा होइन, हामीले कहीँ घर घाम हुँदाखेरि हामी छायाको रूपमा पनि लिन्छौँ होइन, छाया भनेर म नाम दिने गर्छु।
छाया है, यसको म यस्तो गीत गाउँछु भने चाहिँ हो ठिक होला।
सन्तान जन्मेपछि कस्तो छ भनेर चाहिँ एकचोटि हेरिदिनु होला। जापान जाँदा एउटा छोरा होस्।
टाढा टाढा नै ढाकुन् भन्ने चाहिँ छ मलाई पनि। हामी सन्तान, हामी जस्तो ड्याडी मम्मी छौँ राम्रा राम्रा, त्यस्तै सन्तान पनि हामीले जन्माउने कोसिस गरेका छौँ। जन्मदिनमा, न्वारानमा, पास्नीमा चाहिँ आइदिनु होला।
पुल लगे कि हालमै म यस्तो गीत गाउँछु दुई।
आज चाहिँ हामी हाम्रो पल अनि पूजाजीको तर्फबाट यो वातावरण संरक्षणमा केही योगदान होस् भन्ने उद्देश्य लिएर हामी प्लान्टेसन गर्दैछौँ। र यो सर्वप्रथम आज फिमेलबाटै गरौँ, पूजाबाटै गरौँ।
पहिला पनि दिएको थियो हामीले, अब दिन्छौँ आज पनि।
आज एउटा विशेष नाम दिनु पऱ्यो यसको, किन आज एउटै छ होइन।
यो पूजाको चाहिँ प्लान्टेसन उसले पलजीले होइन, पलको
यो चाहिँ चाँपको रुख हो, तर तिमीले चाहिँ नाम दिनु पर्यो एउटा।
ए अब यस्तो हुन्छ क्या, अब रुख बिरुवा भन्ने बित्तिकै एउटा होइन, हामीले कहीँ घर घाम हुँदाखेरि हामी छायाको रूपमा पनि लिन्छौँ होइन, छाया भनेर म नाम दिने गर्छु।
छाया है, छायाको प्लास्टिक निकाल्नु।
ल ताली बजाइदिनुहोस् है साथीहरू।
ल माटो हाल्यो।
हालै फिल्मको क्यारेक्टर भयो क्या।
तिम्रो कोमल हात माटो। ल छायालाई आज हामीले
अर्को छाया रोप्यौँ।
छाया भन्दा यो रुखले निकै शीतल दिन्छ जस्तो छ।
यो चाहिँ म पछि यसको नाम ट्याग राखिदिन्छु लेखेर होइन, बिरुवाको नाम अनि पूजाको नाम है।
बेला बेला यहाँ आउनुपर्छ। के राख्ने? के नाम राख्ने?
Thank you.
छाया। के नाम राख्ने?
छाया।
नामै छाया राख्ने रुखलाई।
अरे यो कपुर होइन, कपुर हो, कपुर हो।
यसको पनि नामाकरण
ल यसको नामाकरण चाहिँ कसले
पहिला एउटा गरिसकेको छ।
कपुर हो यो होइन।
ल फोटो खिच्दैछ।
यसलाई के भन्ने हो?
यसको नाम चाहिँ के राख्दा ठिक होला पूजा?
कपुर भने चाहिँ के बास्ना आउने के भन्छ होइन?
कपुरै भनिन्छ त।
कपुरै होइन,
सुगन्ध।
भनिदेऊ नि त एउटा नाम।
यो तपाईँले आउने गरी हो हाम्रो।
यसको नाम चाहिँ मैले ठ्याक्कै दिमागमा आइसक्यो होइन। छाया त्यहाँ हुनुभयो, त्यहाँ हामीले रोपण गर्ने छायालाई। र यसको नाम चाहिँ पछि एउटा आउने हो भने चाहिँ यसको म यस्तो गीत गाउँछु भन्ने चाहिँ हो ठिक होला जस्तो लाग्छ।
मुख देखाउँदा
ल यो म यस्तो गीत गाउँछुलाई हामी ठुलो बनाऊँ अनि 300-400सम्म यो ठुलो होस् है त।
पलको छोराले के
ल
पल्लो छोराजीले खेलिसक्नु भएको छ फिल्ममा।
ल अब हाम्रो बर्थडे गर्लको ट्री प्लान्टेसन है।
ह्याप्पी बर्थडे।
ल बस्नु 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 ल बस्नु।
यता आउनु नि त पलजी, यता आउनु।
ओहो ल
कस्तो माया गरेको है।
हामी ल ह्याप्पी बर्थडे है।
भाग्यमानी नि।
फिल्म आउँदैछ, त्यो गीतहरू हामी सुन्दै सुन्दै बागमतीको गीत हाम्रो चक्रबहादुर चन्दजीलाई मैले अनुरोध गरेँ यो गीत लगाइदिनु पऱ्यो। जलाएको बाँसहरू, फोहोरहरू, कपडाहरू सबै यहाँ आएर जम्मा भएको छ साथीहरू। अहिले त बागमती कति हरियाली भएको छ हेर्नुहोस्। यति फोहोर छ यहाँ अहिले तिन चारवटा कुकुरहरू यहाँ छन् हाम्रो गाडीमा हेर्नुहोस्, बिरालो गाडीमा मरेको कुकुर ल्याएर यहीँ फ्याँक्नु।
काम गर्दै हुन्छ नि, अरू साथीहरू पनि त्यहाँ मास्क पङ्गा छ। साथीहरू लगाइदिनु पऱ्यो, तल जानु पऱ्यो, तल टेलिफोनको तारहरू त्यो पनि निकाल्दै सकिन्छ यहाँ हुनुहुन्छ।
त्यसकै लागि तल
सबैजनालाई पल दादालाई ल 13 गते भेट्नुपर्छ सबैजनाले। ल 13 गते सबैजनाले है हल हलमा है। ल पल दादाको फिल्म आउँछ है, म यस्तो गीत आउँछु।
राम्रो मिजाज भयो सबैले माग्यो, मिडिया देखेर रिसाउनु मान्छेले के भन्ने?
भन्दै हेल्प गर्नु त।
के भन्छ, बिरुवा रोप्नुभयो, फोहोर सफा गर्नुभयो होइन, र विशेष गरी नाम पनि राख्नुभयो र फागुन 13 गते चाहिँ तपाईँहरूको सन्तान बिहे भन्नुभयो पूजाले, तर सन्तान पनि जन्मिँदैछ।
बिरुवाको नाम पनि राख्यौँ हामीले,
सन्तान जन्मिँदाखेरिको एउटा एक्साइटमेन्ट पनि छुट्टै हुन्छ अनि पीडा पनि हुन्छ अरे होइन।
हजुर हजुर
पलजी चाहिँ यो कस्तो अनुभव भइरहेछ यति बेला चाहिँ है? एक हप्ता मात्रै बाँकी छ तपाईँहरूको।
हजुर, अब 6 दिन बाँकी छ अब आजदेखि। खुसी छौँ हामी, सन्तान आउँदैछ अनि सँगसँगै
सन्तान कस्तो होला भन्ने मात्रै डर हो। राम्रो कि नराम्रो, सन्तानले एप्रिसिएट हुन्छ कि हुँदैन भन्ने चाहिँ हामीलाई डर हो।
हजुर, यो पलजीको सन्तानहरू त डेली जन्मिरहेको हुन्छन्। हिजो पनि एउटा भिडियो निक्लिरहेको थियो होइन, यो विक त सायद रोक्न सकिन्थ्यो होला नि, अलिकति फिल्मको पब्लिसिटीमा ह्याम्पर पर्थ्यो कि सायद। यस विषयमा तपाईँको मेकरहरूसँग केही सल्लाह हुन्छ कि हुँदैन?
सल्लाह भएको थियो, सल्लाह भएर नै हामीले चाहिँ हाम्रो साइडदेखि चाहिँ गरेका छैनौँ प्रमोसन, त्यही भएर जस्तो अब फिल्म पछि चाहिँ गर्ने प्लान छ हाम्रो चाहिँ।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो बिचमा पलजीले म्युजिक भिडियोको सुटिङ रोक्नु भएको रहेछ होइन। यो चाहिँ कसरी थाल्नुभयो, किनभने पहिला पनि अग्रिमेन्ट थियो होला र म्युजिक भिडियो छोडेर तपाईँ यसरी प्रमोसनमा हिँडिरहनु भएको छ, यसको बारेमा नि अलिकति गहिराइमा बताइदिनु न।
मैले चाहिँ यो लगभग 18-20 दिनको लागि चाहिँ सुटिङ रोकेको छु अहिले। अनि सबले रिक्वेस्ट गरेँ मैले, भन्दा नभन्दा चाहिँ बिग्रिन्छ, तर भन्दा के बिग्रिन होला भनेर चाहिँ मैले सबै डिरेक्टर टिमलाई जति छ भिडियोहरू हामी सारौँ सर प्लिज होइन, सुटिङ गर्न मिल्दैन या रिलिज पनि रोकौँ मैले भनेको छु भनेपछि। अनि अब मान्नेले गर्नुभएको छ, नमान्नेले चाहिँ हुन्छ नि अब उहाँहरूलाई हतार हुन्छ, कम्पनी कुरा हुन्छ होइन, अब उहाँहरूको धेरै मान्छेहरूलाई चाहिँ एउटा चाहिँ भनिराख्नु पर्ने हुन्छ। सो उहाँले एउटा दुइटाले गर्नु होला रिलिज, तर त्यो बाहेकले गर्नु भएको छैन। अनि सुटिङ पनि हामी त्यो अनुसार अन्डरस्ट्यान्डिङमा रोकेका छौँ।
र पूजा चाहिँ प्रड्युसर पनि हुनुहुन्छ, एउटा एक्टरको यस्तो यस प्रकारको त्यागलाई कसरी लिनुहुन्छ? पलजीले म्युजिक भिडियोको सुट छोडेर प्रमोसनमा हिँडिरहनु भएको छ होइन।
हजुर।
यो त मेरो कर्तव्य पनि हो, धर्म पनि हो खासमा चाहिँ।
हजुर।
यसमा चाहिँ अब मैले यो गरेँ भन्दा भन्दा मेरो यो धर्म हो, यो चाहिँ मेरो कर्तव्य हो, मैले गर्नैपर्छ, आफ्नो प्रमोसन गर्नैपर्छ आफ्नो कामको होइन, अनि प्रचारमा हिँड्नै पऱ्यो नि मैले, त्यो चाहिँ हो क्या।
हो नि, फोन गरी गरी गइदिए नि हुन्थ्यो, आज एक दिन मात्र ल ल भन्नु पऱ्यो भने त मजा आउँदैन नि त होइन, किनभने लाइफ टाइम जिउनु छ, हामी सँगै हुनु छ, अनि जिन्दगीमा सबैजनालाई हामी एकअर्काको साथ चाहिन्छ।
पूजा
अनि फिल्म बनाउँदा पनि पलको साथ या पूजाको साथ या सबैको साथ भएर नै गर्ने भनेर हामी निर्णय गरेपछि हाम्रो दुःख होस् या सुखमा त हाम्रो साथ छँदैछ। र पलको साथ त अहिले यो जुन चाहिँ दिन अब कसले काम रोक्यो पलको लागि पनि एउटा हुन्छ नि आफ्नो हुन्छ नि आफूले गरेर यति मिहिनेत गरेको छ यो फिल्ममा होइन, अब दिल ज्यान दिएको छ क्या, त्यही फिल्म आउँदैछ भनेपछि उसले अभियसली 100% उसले दिनै हाल्छ नि।
र तपाईँहरूले अब अघि नै पूजाले बिहे हुन्छ भन्नुभयो, सन्तान भन्नुभयो होइन, यो खालको यो एक उत्सव नै भनौँ न होइन, यो खालको माहौल सिर्जना भएको छ। पूजा चाहिँ तपाईँको दर्शक श्रोताहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ? आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ, तर अरूले त हेर्नुहुन्छ, जज गर्नुहुन्छ नि त, उहाँहरूलाई तपाईँको अनुरोध के छ?
म चाहिँ त्यही के भन्न चाहन्छु, मैले सन्तान जन्माएपछि कस्तो छ भनेर चाहिँ एकचोटि हेरिदिनु होला होइन, सन्तान राम्रो छ या नराम्रो छ के हुन्छ त्यसको, अब भोलि गएर अर्को सन्तान जन्माउने कि नजन्माउने भनेको नै दर्शकको हातमा हुन्छ होइन।
पास्नी न्वारनमा आउनु होला प्लिज।
अनि त्यही भएर मेरो सन्तानलाई पहिला सुरु माया गर्दैन, हेरिदिन मात्र भयो भने फागुन 13 गते आइदिनु होला। अनि राम्रो सन्तान जन्मेछ भने thank you so much भन्ने छु, त्यही हो।
पल ड्याडी।
हजुर हजुर, ड्याडी मम्मी यता हुनुहुन्छ होइन, छोराछोरीले हेर्न चाहिँ आउनु होला। नराम्रो लागे पनि त्यसलाई स्याहार सुसार गरेर माया गरिदिनु होला र राम्रो मन पऱ्यो भने त झन् त्यसलाई उचालेर हुन्छ कि माया तेल लगाइदिएर हुन्छ कि झनै माया दिनु होला भन्न चाहन्छु।
र तपाईँहरूको यो दोस्रो सन्तान हो होइन? पहिला म यस्तो गीत
हो हो
हजुर
गाउँछु, त्यसपछि म यस्तो गीत गाउँछु, दुई डाँडा काँडा ढाक्ने विचार छ कि कतिवटासम्म पुर्याउने विचार छ?
हो, हजुर हजुर, यो त सोध्नुपर्छ।
रुखै आज रुखै रोपेको छ।
सकेसम्म त होइन, डाँडा काँडै ढाकौँ भनिन्छ नि, जस्तो बेला नि जापान जाँदा एउटा छोरा होस् जस धेरै होस् भन्ने चाहनै हुन्छ नि। अब तर त्यो सक्सेस भयो भने त हो नि, त्यही हो।
त्यही त, विशेष गरी तपाईँहरूको फिल्ममा अब कतिवटासम्म जान्छ भन्ने कुरा हो होइन? पलजी चाहिँ पूजासँगको विशेष गरी स्क्रिनको सहकार्य कहाँसम्म पुगोस् भन्ने चाहनुहुन्छ?
टाढा टाढा नै ढाकुन् भन्ने चाहिँ छ मलाई पनि। र मेहनत गर्ने मान्छे, मेहनत गर्ने टिमको र राम्रो सोच भएको टिमहरूसँग चाहिँ मेरो सयौँ वर्ष चाहिँ मेरो नाता रहोस् भन्न चाहन्छु मैले चाहिँ।
र अन्त्यमा चाहिँ तपाईँहरूको सन्तान कस्तो आउँछ भन्ने त यो फागुन 13 गते नै थाहा हुन्छ, तर नआउन्जेल चाहिँ दर्शकहरूलाई यो कुरा चाहिँ छ है हाम्रो सन्तानमा भनेर के भन्न चाहनुहुन्छ?
हजुर, होइन, हामीले सन्तान हामी जस्तो ड्याडी मम्मी छौँ राम्रा राम्रा, त्यस्तै सन्तान पनि हामीले जन्माउने कोसिस गरेका छौँ र जन्माउँछौँ पनि। सो त्यो सन्तानको जन्मदिनमा, न्वारनमा, पास्नीमा चाहिँ आइदिनु होला, तपाईँहरूलाई चुले निम्तो छ भन्न चाहन्छु।
जाँदा जाँदै होइन, जस्तो यो थारू गीतमा चाहिँ पलजी दाङको भएर पनि अलि राम्रोसँग नबोलेको हो कि भन्ने जस्तो लाग्यो गीतमा, तर पूजाजीले चाहिँ पर्फेक्ट बोलेको जस्तो देखियो कि त्यो डायलग यहाँ भन्नु न प्लिज थारू गीतको
हजुर, आपन लगे के हालमै म यस्तो गीत गाउँछु दुई।
पलजी प्लिज।
त्यही हो, अपन लगेको हलमा म यस्तो गाउँछु टुई दुई।
ओके ल भाइ, okay, thank you.
Okay,
Thank you.
ल ल, हस्, बाई बाई।